सो हेलो एन्ड नमस्ते एभ्री वान, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ एकदमै बढिया बवाल छु। के गर्दै हुनुहुन्छ आमामामा? आज एकदम स्पेसलवाला भ्लग बन्दैछ है। टाइटल थम्बनेल देखेर सबै कुरा थाहा पाइसक्नु भयो होला मैले भन्दाखेरि। सो हामी समवेयर जाँदैछौँ है, आयुषलाई पिट्ने भन्ने कुराहरू पनि तपाईँले थाहा पाइराख्नु भयो होला। हामी काठमाडौँ पनि जाँदैछौँ। ओके, हामी लगभग लगभग यहाँबाट तयारी भइसकेको छ, अराउन्ड 8 बजिरहेको छ। अलिकति सामानहरू लिनुपर्ने थियो। सो हामी दिदीकोमा आएका छौँ, तपाईँहरू पनि आउन सक्नुहुन्छ हाम्रो बनेको बस पार्कमा, ठक्क opposite side bus park, Arya Traders होइन त। ल दिदीलाई सम्झिनु होला सबैजनाले। एक दुईवटा कपडाहरू पनि लिएको छौँ हामीले। ओके, अलिकति मिलाएर दिनुहुन्छ दिदीले। मलाई पनि सामानहरू राम्रै भयो। सो आफूले सोचेको कुराहरू पनि पाइयो। फेरि बिहानै अलिकति सामान नपाइरहेको थियो, बिहानदेखि हामी दौडी दौडै थियौँ है। ओके, अलिकति हतार छ आज, रसिङ छ। हामी पहिला काठमाडौँ पुग्छौँ, त्यसपछि सल्लाह गर्नुपर्ने हुन्छ आयुष क्रिएसनलाई पिट्ने कि हामीले कुदाइ खाने भन्ने कुराहरू है। ओके, स्टे ट्युन, नयाँ हुन्छ भने सब्सक्राइब गर्नु नबिर्सनु होला, लाइक चाहिँ गर्नु नछोड्नु होला, लाइक गर्नु होला सबैजना। ल, कतिजनाले चिन्नुहुन्छ हाम्रो सन्दीप भाइलाई? अब रोनाल्डोको कट्टर, अब वर्ल्ड कपभरि त खत्रै हान्नान परेको थियो, अहिले मात्र अलिकति दाई भन्दैछ र अलिकति मैले छोडिरहेको छु है भाइ, है हेरिरहेको छु भने मैले भन्दैछु है। ओके, आइसकेको छ हामीसँग ए सन्दीप भाइ अन टप क्या। ओके, हामीसँग हाम्रो सन्दीप भाइ पनि भेटिसकेको छ। दाजु, आयुषलाई हान्ने भए चाहिँ म चाहिँ छोडिदिनु दाइ, म पनि जान्छु है तपाईँसँग। आयुषलाई एक सर्टमा हालिदिन्छु, पहिला पहिला म हान्छु, ए त्यसको भाइ पनि आएको छ भन्दैछ, पहिला भाइलाई हान्छु दाइ, म तपाईँ दाइलाई आयुषलाई हान्दै गर्नु भन्दैछ। ओके, हामी यहाँबाट अब काठमाडौँ लाग्छौँ, सबै रेडी छ।
दोप्पी हान्ने हो, दोप्पी।
ए विथ एक्स्ट्रिम चर्च गर। ए
1 hour later.
Okay guys, अहिले हामी फाइनली काठमाडौँ आइपुगेका छौँ है। अब धेरै कुराहरू हुँदैछ। ए फोन पनि आयो, ठ्याक्कै पर्खिनु ल, पर्खिनु ल गाइज। हजुर गुड मर्निङ सर, हजुर कहाँ हुनुहुन्छ हजुर?
हजुर म रुममै छु।
ओके, अलिकति कल आएर मैले अलिकति रोकेँ है। एकदम स्पेसल हुँदैछ। के स्पेसल हुँदैछ भने हामीसँग हाम्रो the goat vlogger है सबैजना आउँदैछ हामीसँग। हाम्रो अब सन्दीप भाइ त भइहाल्यो, सन्दीप भाइ यहाँ छ चट लाएर है। सन्दीप भाइ हामीसँग गोट भ्लगर छ, हामी मिलेर गएर चाहिँ आयुषलाई हान्नुपर्ने प्लान गर्दैछौँ है। अब गोट चाहिँ मिलाउँछु भनेर हिँड्दैछ, अब हेरौँ के हुन्छ। Goat vlogger is also coming soon. हामी यताबाट बाइक लिँदैछौँ, बाइकमा जाँदैछौँ हामी है। टेन्सन नगर है बाबु है। हल्लियो ल चर्च गर ल। ओके, फर्स्ट चियर्स हाम्रो दाजुभाइ चट लाएर बसेर। के अरू आउँदैछन्, हामी कुरिरहेका छौँ है। ओ क्या ह्यान्डसम रहेछ सन्दीप भाइ तिमी त यार। अब ह्यान्डसम छ नि मेरो भाइ होइन? अनि चट ए चतर चतर। गाइज हेर्नु न को हुनुहुन्छ। अघि मैले कुरा गरिरहेको थिएँ को को आज एकदम स्पेसल भ्लग बन्दैछ भनेर है। सो ओके, हामी छौँ हाम्रै अब the goat vlogger, नाम त सुन्नुभयो होला, सुन्नु भएको छैन म देखाइहाल्छु, किन टेन्सन गर्नुहुन्छ र। अब हेर्नु न, ए the goat vlogger.
High, सबैजनाले मेरो पनि सब्सक्राइब गरिदिनु ल, the God vlogger.
के छ ब्रदर?
हामी चाहिँ अब मिठो भ्लग बनाउन जाँदैछौँ, बब्बाल भ्लग आउँदैछ हाम्रो च्यानलहरूमा, नवीन दाईको नवीन भ्लग्स र मेरो the God भ्लगरमा नवीन दाईको DJI Action 6बाट।
आबुई ओइ भाइ, तिमी त मान्छे कुट्न जान खतरा बढी देखाएर बसेछौ। अबुई आयुषलाई कसरी हान्ने भाइ एकचोटि देखाइ त। अबुई ए अँ अँ ल अब हामी सबै तयारी सकिसक्यो, अब निस्किन्छौँ ल यहाँबाट। काठमाडौँ काठमाडौँ। ए हामीसँग हाम्रो ठकुरी दाई हुनुहुन्छ।
ल सबै ठिक छ। मेरो दोस्तलाई आज मेरो दोस्तसँग बोल्नु पर्यो। दोस्त, आज कति दारू खायौ त तिमीले?
आज टन्न खाइदिएको म त।
आज वाइ खाइदियो होइन त दोस्त? कति खाइदियो
टन्न खाइदियो तपाईँको लागि गरेको।
तिमीले आज? कति खाइदियौ?
टन्न खाइदिएको।
कति गिलास?
5 गिलास खाइदिएको।
दोस्तले आज 5 गिलास रक्सी खाइदिएछ यार। आमा यार।
ठकुरी भ्लग्स दाई, दाई यता के भनिदिनुहोस् त।
हेलो, ल हाम्रो ब्रोलाई सपोर्ट गर्नु होला होइन। अनि अब यस्तै छ, माया छ ब्रोलाई। के हो तिम्रो च्यानलको नाम?
The God vlogger.
The goat भ्लगरलाई पनि सपोर्ट गरौँ सबैले है। म नि भ्लग हान्दैछु।
यहाँ हाम्रो ठकुरी दाई पनि हुनुहुन्छ।
यो चाहिँ अर्कै मान्छेको है, मेरो भाइको हो। ल मेरो भाइलाई पनि सब्सक्राइब गरिदिउँ, उसलाई पनि सब्सक्राइब गरिदिउँ है।
ल दाइ ल बिस्तारै ल, बाई बाई। ओ सुरेश त हिँडाइमा पऱ्यो त नि, अलिक बिस्तारै हिँड्ने, गफ गर्दै जानुपर्छ। ए रेडी हो नि केटा? हो रेडी हो? ओके let's go है। अब हामी निस्किनु पर्ने हुन्छ। ल ल ल, अब माया छ है, 5 दिनपछि। ल ओके, लट्स अफ लभ। ए ल है त, ल हिँड्नु हिँड्नु, रेडी रेडी, म पनि यहाँ राखिहाल्छु नि। रेडी रेडी रेडी, ए ए ए ए ठिक छ नि। अनि
आज रितेश ठोक्ने हो कि रितेश?
यो भाइ चाहिँ फेरि रितेशलाई हान्छु भन्दैछ है। माया छ ग्याङ, माया छ, बबाल बबाल। हामी हेडिङ टुवार्ड्स समवेयर स्पेसल छ है। ए अब सुरु भयो नि त। ओके केटा हो, राइड सेफ है सबैजना, आनन्दले राम्रोसँग मजाले गोट भ्लगर सन्दीप भाइ सबजना हामी गइरहेका छौँ। बाबा। ओके, हामी धादिङ जिल्ला प्रवेश गरिसकेका छौँ। अब हामी यहाँबाट अब आयुष आउन सकेन काठमाडौँ है। अब आयुष बाबुलाई भेट्नलाई हामी चितवन जाँदैछौँ। चितवनतर्फको राइड हाम्रो सुरु भइसकेको छ। अब हामी यहाँबाट धार्के निस्किन्छौँ केही समयमा। चितवन आउँदैछ है, तेरो दाइ चितवन आउँदैछ है केटा हो है।
कसो यार
गियरको टुप्पी नै झऱ्यो भने यहाँ खोइ त टुप्पी यसको। बाइक लिएर अलि माथि जानुपर्छ होला यार, भर्खरै हो क्या। अहिले पनि बाटोमा झरेर बल्ल बल्ल कसेको थियो, त्यही भएर हामी अहिले छुट्यो त एकछिन। त्यही बेला कहाँ पुग्यो त? अलि माथि गएर आइज। गियर कसरी हान्दा यसले ट्याक ट्याक पार्छ। भाइ कस्तो लागिरहेछ?
दामी मजा आइरहेछ।
दामी हो, मजा आइरहेछ नि। ए चस्मामा है, बबाल बबाल। ल
गर्मी पनि रहेछ है।
वाइल्ड गर्मी, चितवन पनि गर्मी छ होला त। गर्मी मिठै। चितवन कति गर्मी छ गाइस, के छ? हामी त अब नयाँ हो, फर्स्ट टाइम हो हाम्रो लागि पूर्व सरी पश्चिम राइड। सो पूर्व चाहिँ हामी हिँडिरहेको हुन्छ, सिन्धुली मेरै घर भइहाल्यो। पूर्व उतातिर धरान सरान है, अलिकति नजिक नै छ। पूर्व हिँडिरहेको, पश्चिम चाहिँ अलिकति नयाँ। सो त्यही भएर नयाँ एक्सपिरियन्स लिँदैछौँ हामी। वाउ पारामा अलिकति गियरले समस्या हानेको छ है, रमाइलो भइरहेछ। के हो?
ए के हो, आयुष र रितेशलाई ठोक्ने भनेर आएको, यहाँ तातेर आएको, यहाँ गर्मीले उल्टै तातिरहेको छ कि।
कस्तो भइरहेको राइड? बबाल रमाइलो भइरहेको नि। ओके, बुलेट मिठो छ, भेटियो त। अब फेरि हामी हेलो हेलो हो त, हो त, के छ? आऊ न ल, आऊ। मेरो भिडियो हेरे हो अघि आयुषलाई हान्न हिँडेको झन् यार। हानु हानु, तिमी मेसी फ्यान हो?
हजुर।
मेसी फ्यान हो?
म
ओ माया गरिदिउ न, बरु हुँदैन। अब ठिक छ, माया छ त।
रोनाल्डो पनि हो, मेसी पनि।
ल कहाँ यता, यो कता यता? यसलाई के भन्छ यो ठाउँलाई चाहिँ?
यो 12 बिसे।
12 बिसे। ओके, 12 बिसेको माया छ। ल माया गर्दै गरौँ, भिडियो आइरहन्छ, हेरौँ है। आयुषलाई हान्छु म। ओके ल, माया छ। अब चिन्नु हुँदैन उसलाई?
उहाँले दुईजना लिएर हिँड्नु भएको छ तपाईँले।
ओ अघि देखेँ हो। ओके, गोड भ्लगर उतापट्टि सन्दीप भाइ छ है त, माया छ। ल लचप ल है त। ओके भ्लग हेर नि, भ्लग म बोलिहाल्छु। आउँछ आऊ ढुक्कै आउँछ नि, किन टेन्सन लिन्छ ल है त।
आउँछ नि,
ओके माया छ, बाई बाई। यतैको हो केटाहरू? ल माया छ। हजुर, आयुषलाई हान्न जान आँटेको जान खोइ भागेछ चितवनतिर। ल हान्नु हान्ने। तिमी कसको फ्यान पऱ्यो भन न? रोनाल्डो हो होइन? ल ठिक छ, माया छ त। ल है त बिस्तारै, ल ल ल ल है त, ल बिस्तारै है त। ल अँ खोइ मैले हानेन, ऊ भाइले हाने।
भयो।
धार्के बजार, धार्के यो अब मेरो लागि नयाँ ठाउँ हो है। ओके, धार्के आइपुगेका छौँ हामी। अब यहाँबाट हामी मुगलिनतर्फ, सो मुगलिनमा गएर खाना खान्छौँ है हामी है।
1 hour later.
Goat ब्लगरहरू त कहाँ गयो गयो गाइज यार, घर आयो यार, फोन गरेर बल्ल थाहा पाउँथ्यो यहाँ सरे। ए यहाँ पो हो, हामीले त नदेखेर नि म त हरायो केटाहरू त, हामीलाई छोडेर हामीहरू नयाँ हौँ, फेरि यता गाह्रै पर्ला नि त भनेर नि।
ख्याल गरेर हिँड्नु है, बाटो खाल्टाखुल्टी धुलो छ।
ल छोटो मिठो ब्रेकसहित फेरि ब्याक टु the game. अलिकति गल्ती के भयो भने, गल्ती त के भन्ने अब त्यसलाई अब है, चस्मा थियो ऊ भाइले लाउँछु रे भाइ, अलि हामीभन्दा सानो हो नि त, माया गर्नु पऱ्यो नि भाइलाई, त्यही भएर। अनि के अरे चस्मा मैले मुगलिन गरेर लिनु, हामी लौ लौ मुगलिन पुग्छ होला छिटो अब वरिपरि बसहरू खतरा आउने गाई हेर त आमामा। मलाई धुन्छ अनि त्यो फेरि झऱ्यो भने त्यो बाइकको त्यो गियर हान्नेमा त्यो एउटा ठ्याक्क यतापट्टि नट ऊ हुन्छ क्या, त्यो एउटा यत्रोवाला, त्यो झर्या झरेको देखा त झर्या झरै गर्छ यार, यसको घाटै गइसकेको छ क्या। फेरि यहाँनिर पुलमै झऱ्यो, फेरि रोकेर एकछिन अब हामी मिलाउँछौँ यसलाई केही गरेर उपाय लगाउनुपर्छ। ल फेरि पनि ब्याक टु the game बनी। अब चाहिँ अब नखुस्केला, अब यो यस्तो भइसक्यो, यता धार्केबाट अलिकति तलतिर कटिसकेपछि गर्मी ओभर हुन थालिसक्यो है। अब अलिकति गर्मी बबालै हुन्छ भन्दै थियो केटाहरूले पनि है। यहाँ चट लाएर let's go. Okay, कुरा चाहिँ के भयो भने अब आयुष काठमाडौँ छैन अरे, नआउने रे काठमाडौँ, डरायो अरे, त्यही भएर हामी आयुषलाई भेट्नलाई चितवन जाँदैछौँ। चितवन गएर हान्छु म अब। यो बाटो त के हो सरकार, हैट, यो पश्चिम जाने बाटो त राम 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 मुगलिन आइपुगेको छैन, यस्तो नराम्रो बाटो छ यार, त बाइकमा यति गाह्रो हुन्छ यार। अब हैट, प्लिज सकेसम्म अलिकति छिटै चाँडै। अब यी खाल्टो त्यस्तै छ है, यो बाइक फेरि त्यस्तै उफ्रिन्छ, अहिले मुटु नै हल्लिने गरी यार, हैट बाटो त।
मुगलिन पोखरा हाइवे कस्तो लाग्यो त एकचोटि आफ्नो अनुहार पनि हेर्नुहोस् न।
अब यार हैट हाइवे त यार अलि खतरा गएको खाना।
दाइको आँखाभरि गयो।
बाइक अलिक भित्र राख्नुपर्छ यार, अलिक भित्र राख त बाइक। म त एकचोटि म फ्रेस हुनु पऱ्यो यार, मुख धुनु पऱ्यो यार। कसरी उता उतो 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 गर्छ गाई चस्मामा है, चस्मामा अब यी
हामी सिधै भैँसीले बाघ मार्ने ठाउँबाट रे
हो।
रेस्ट गर्दै मजाले आनन्दले हामी यस्तो रमाइलो गरेर राइड लिइरहेको छौँ। मजा, राइडको मजा छुट्टै हुन्छ क्या। सो राइड आउन मलाई एकदम मनपर्छ। बसमा पनि अप्सन थियो, तर राइड जाउँ न त, अब गोट भ्लगर पनि बाइकमै हुनुहुन्छ, हामी पनि बाइकमै जाउँ भन्ने कुराहरूले हामी वेट गरिरहेको थियौँ। ए रमाइलो भइरहेको छैन? ठिक छ। बाटो कन्डिसन अब भनिराख्नु नपर्ला, तपाईँलाई थाहा नै होला। अब के गर्ने हो यो, के गर्ने चाहिँ हो यो। ओके, फेरि पनि एउटा छोटो मिठो ब्रेक, मुख धोयौँ, पानी खायौँ, अब back to the game, let's go guys. अब ए सन्दीप भाइ छुट्टै जोसमा छ होइन त, सन्दीप भाइ डेन्जर जोसमा छ, एकदम रमाइलो भइरहेछ। भाइ अलि सानै छ हामीभन्दा, धेरै कुराहरू सिक्दैछ बिस्तारै। भाइलाई पनि रमाइलो होस् भनेर नै मैले लिएर आएको हो गाइज। यो मलाई खोलामाथि ठ्याक्राको त्यो झोलुङ्गे पुलवाला पार्ट क्या रमाइलो लाग्छ। सो हामी मुगलिनतर्फ लाग्दैछौँ। यहाँबाट मुगलिन लगभग लगभग अब कति मिनट बाँकी छ, 10-15 मिनट बाँकी होला। ए यहाँनिर देखाएको थियो एउटा गाउँ पनि क्या राम्रो गाउँ रहेछ। सो हामी एकैछिन रेस्ट अथवा के भन्छ त्यसलाई, अब यसो यहाँ देखेर सिन हेरेर म अब यो खोला कत्रो भएर रहेछ यार अहिले त। यो कुन खोला रे? त्रिशुली। अब यी त्रिशुली नदी तल, हामी पुल माथि। वाउ कत्रो भयो अब कत्रो भएको यार खोला त, वार पार छ हेर न बर्खाको समयमा। ए राइट, ओए डेन्जर भएर रहेछ यार,
ओए
वार पार छ क्या।
यो त्रिशुली भयो, मुगलिनमा मर्स्याङ्दी आउँछ, अनि त्यसपछि थोरै तल गएपछि सेती नदी मिसिन्छ, त्यसपछि फेरि देउघाटमा चाहिँ आएर कालीगण्डकी मिसिएर नारायणी बन्द त डेन्जरै ठुलो हुन्छ।
हो नारायण त डेन्जर हुन्छ होला है।
ओए झन् मजा आउँछ।
ए let's go. ऊ गइसक्यो उनीहरू। अनि ए भाइले खुब रमाइलो लिइरहेको छ, मजा लिइरहेको छ भाइले। अहिले हामी मनोकामना ए हे इन्ट्री गर्न पाइन्छ कि पाइँदैन? पाइन्छ होइन? ए हामी त नेपाली हो नि, हामी त नेपाली हो दाइ। ए हे मनोकामना केबल कारनिर
गर्न त पाउने होइन, हेर्न
पुरिन्टा चढ्नु होइन, हेरेर होइन, हेरेर पाउनु। अब चढ्नु त पाउने होइन, हेर्न भए पनि आउनु होइन र। चित्त बुझाउनु पऱ्यो नि। ल भगवान् रक्षा गर्नु होला हामी सबैको है। राइड भइरहेछ, भगवान् एकदम रक्षा गरिदिनुहोस्। आहा हजुर होइन अब यो बाटो चाहिँ कहिले हो सरकार?
नवीन दाइ जिउँदै हुनुहुन्छ नि?
यो बरु के गर्नु, बिन्ती गर्दा हुन्छ कि अथवा के गर्दा हुन्छ कि है? यो अलिकति बाटो चाहिँ धेरै नै यो धुलो धुवाँ पनि यस्तै। कास हामीले कहिले अलिकति राम्रो बाटो, ओहो क्या खतरा यो हो नि त सरकार भन्ने कुराहरू भनिदिनु पनि छिटै आओस् है। ठिक छ, अब के गर्ने, अब नेपाल हो यो। हामी हो बाटो भने यता कटाउँदा अर्को खाल्टो आउँछ, यता कटाउँदा फेरि अर्को खाल्टो आउँछ।
धन्न बाँचियो भएको छ मुगलिन आउँदासम्म।
अब यो त डेन्जर।
खाल्टो भन्दा नि धुलो।
अब धुलो त थोडा आँखा मेरो अलिक नजिक, मेरो आँखै डेन्जर भयो होला यो।
ए
बल्ल चस्मा लगाएर अलिकति कम भएको छ है, माया छ ग्याङ।
ल अब चाहिँ यहाँ फ्रेस भएर जानुपर्छ, उता पनि धुलो छैन।
अब हिरो ए ल अब चाहिँ ह्यान्डसम भएर जान्छौँ है हामी है।
यहाँ खानासाना खाएर
खानासाना टक्क खाएर बिहानदेखि भोकै। अब
ल ल अब भने हामी यहाँ खाना खाएर जान्छौँ है।
बोल्न भनेपछि चाहिँ गाह्रै। आहा
तेरिका।
दाल खै एउटा यो हो है।
ए एउटै दाल यहाँ म त यहाँ नदेखाएको आमालाई आँखाले आमा आँखाले च्यात्छ पऱ्यो यहाँको दाल पनि नदेखेको।
खाना टाइम है गाइस, खाना टाइम। वाउ, सो मुगलिन आएर खाना खान्छौँ। सो मुगलिनमा अलिकति स्पेसल हुन्छ भनेर। ए चाहिँ हामी हो गाइस, हामी खाना खाएर बाहिर निस्क्यौँ। अब रोड टु चितवन। है बाहिर क्या राम्रो है। ल सो ऊ भाइले ल्याउँछ के अरे, क्या राम्रो देख्यो है। पानी पर्छ क्या है।
वाउ, पोखरातिर पो जान मन लाग्यो मलाई त,
ओके सब है।
लास्ट गर्मी खान।
यो फेरि बानौँ, यो खोल्नेले चादरभित्र छिरेर। बाई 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 बाई, ल बिस्तारै जानु ल। त्यो त यसको ठेकदारै भागेछ अरे यार, के गर्ने अब।
हामीले अब सक्दो, अब म देखाउन मन लाग्दैन यस्तो कुराहरू, अब देखाउँदैन थिएँ पनि, अब त्यो त अहिले क्यामेरामा देखाउनु न भन्यो अनि त्यही भएर। सो ओके, ठेकदार भागेर के गर्ने अब, आफूले सक्दो अलिअलि काजा कुचुक ल। अँ ठेकदार भागेर त्यही भएर हिँड्दै यहाँबाट मलेखु जाने हिँड्दै यार। अँ मुगलिनबाट मलेखु कति किलो, 1 घन्टा लाग्छ होला हिँडेर त, 2 घन्टा 3 घन्टा लाग्छ होला। बाबा रेडी हो? जाउँ जाउँ, let's go. लाग्यो। Wow. Hola baby, hola baby, come on. ए यता पानी परेछ गाइस, पानी पर्न थाल्यो, पानी पर्न थाल्यो अब है, यता पानी परेछ। ए भिजो रे भिजो पानी पर्यो गाइस, हेर्नु न। ए अब हामी रेनकोट हेर्छौँ होला कतै। Let's see. पानी रोक्यो, अघिसम्म पानी पर्यो भन्दै थियो, अब फेरि पानी रोक्यो एकछिनमै। अब यतातिर पानी परेन, फेरि पानी पर्यो। आम्मा कत्रो पानी आयो फेरि, हेर त। ल यहाँसम्म पानी आएन यार, पानी पऱ्यो फेरि, अब भिज्ने छोड्दै जाउँ अब। बिस्तारै हिँड्ने, चिप्लिन्छ है अब चाहिँ।
ल्यान्ड
ल ल ल म त्यहीँ आउँछु ल।
नै त्यो पुलतिर हो कि होटेलमा केमा हो? ए गैँडाकोट कि नारायणघाटै? गैँडाकोट कि नारायणघाट? तिमीहरूले पुल तर्यौ कि नै? ए त्यो भाटभटेनीनिर?
ओके अहिले हामी चितवनमा, ये गाडी आएर हेरेर जाउँ न, आइरह रकेटमा। भरतपुर रामघाट चितवन रे। ओहो, सो फर्स्ट टाइम चितवनमा माया छ ग्याङ आयुष क्रिएसनलाई आज है। अबुई बाबु है, आयुषलाई कुट्नुभन्दा अगाडि नै पानीले मलाई कुटिसकेको छ। कति पावर होला त मुर्दारको। ओ रितेश मेरो भाइ, अलिकति बाटो बनाउनु पर्दैन यार। हेर न यार, चितवन बजारमा पनि यस्तो छ यार, पुलचोक आइपुग्यो यार हामी यार। हेर त बाटो डाङ र डुडुङ के हो यो, अलिकति है, अलिकति है है आयुष, ए सरी आयुष होइन रितेश पो हो त, रितेशको एरिया पो हो यो त। कहाँ हो गाइज, कता हो? चितवन जे होस् राम्रै रहेछ यार। आहा है, राम्रो रहेछ चितवन, मिठो छ चितवन। यो कहाँ हो हामीलाई पनि थाहा छैन है, चितवन चाहिँ आइपुगेको छौँ। अब यो बजारै त होला नि, अब के गर्ने, यो पुरा जाम परेछ फेरि। अब आयुष क्रिएसन्सलाई हामी भेट्न जाँदैछौँ, रितेशलाई हामी भेट्न जाँदैछौँ। पिउ पिउ छिन् है। आमामामामामा, आज त बबालै होला जस्तो छ त अनि गाइस, के हो हेर्नु त। आमामामा, यही होला है नारायणी पुल भनेको। अबुई कता हो गाइस यो? आमामामा, कति वार पार त खोला त नि, के हो अनि?
Chitwan first time gang, first time in Chitwan. Wow. के भनेको तिमीले मलाई?
ए मैले केही भनेको छैन। अघि मलाई अघि मसँग चाहिँ को खोजेको उहाँ काठमाडौँ बोलाएर यो मान्छेले मलाई के खाएको चितवन।
अस्ति सन्किएर होइन मसँग, अनि तिमी किन चितवन आएको? चितवन किन आएको?
अनि तिमी नआएपछि कहाँ जानु? मेरो बेबीको घरै यति हो। अनि
साथीहरू हामी फाइनली भेटिसकेका छौँ। It's हामी सबजना भेट्ने प्लान गरेका थियौँ। सो हामीसँग
हामी फाइनली भेटिसक्यौँ। यी हाम्रो सोझो दाइ, हाम्रो नवीन सर, हाम्रै यो मुनाएको यो हाम्रो पिउ पिउ, हाम्रै सन्दीप सर, हाम्रो आयुष दाई। ल भयो भयो, ओ ट्राफिकले गाली गर्ला है।
रितेश खोइ पिउ पिउ
त्यो त मेरो पिउ पिउ हो, छाड उता, मेरो पिउ पिउ हो यहाँ त।
ओइ नवीन सिउ हान न एकचोटि।
ओइ न मलाई
ओ सुई हानिदेऊ न एकचोटि।
भाइ राजा रितेश खोइ अब सबैले खतरा ह्यान्डसम छोडो तिमी त भन्छ मलाई त यार, खतरा ह्यान्डसम भन्छ त सबजनाले, के हो सब कमेन्टभरि।
कसले? होइन छ्या,
उसलाई आएको छ।
हाम्रो चाहिँ प्र्याङ्क हो गाइज है। फाइनली हामी भेट भइसकेकै छौँ हामी चाहिँ। अनि
धेरैजनालाई थाहा थियो, I know होइन।
ल भिडियो पनि भएन केटा, जाम अब बबल टीतिर।
बसौँ भयो भिजिदिएर आएर उठ्यो आएर पानी।
ल।
ओके ग्याङ, फाइनल्ली भेट भइसकेको छ। It was a prank है। अब वर्ल्ड कपभरि कति कुराहरू गरियो, सो भेटौँ न, why not. अब यही माहौल छ, अब बिस्तारै बिस्तारै वर्ल्ड कप सकिरहेको छ, त्यही भएर हामी भेट्ने प्लानहरू गरेका थियौँ। हामी आइस क्रिएसन हेरौँ न। ए के हो अनि पिउ पिउ खोइ
कि मलाई भन्दै नभन्नु भएको।
ल फेरि के अरे खोइ अरू खोइ रितेश कहाँ गयो? ल हाम्रो मेरो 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 सब थोक हो
चिन्छ केटा हो। दाइले किन्ने कि देवदेखि।
यो भाइ बिना त गाह्रै छ त नि अलिअलि। ओके सन्दीप भाइ के भयो? गाह्रो भयो?
I love Messi.
हो गोड भ्लगर यतै छ। ओके आजको भ्लग यसरी नै समाप्त हुन्छ। अब केही कुराहरू अपडेट गरिहाल्छु म, भोलि के के हुन्छ सबै कुरा देखाइहाल्छु। Thank you for watching this video भन न त एकचोटि ल। सक्यो ल, बाई बाई ल।